त्यहाँदेखि गभर्मेन्टले चाहिँ 1 अगस्त 1971मा चाहिँ मलाई पनि अब एउटा गभर्मेन्टको शिक्षामा म पनि अब के भनौँ अब जोइन गरेँ।
हजुर ए हजुर
अब त्यति चाहिँ सिक्किम चाहिँ विलय हुनु आँटेको रहेछ है, सिक्किम चाहिँ बादमा विलय हुनु आँटेको रहेछ।
ए हजुर
मैले स्टेट एवार्ड पनि हजुर पाएँ।
हजुर
अनि खासमा मैले नेसनल एवार्डमा मेरो नाम चाहिँ आएको थियो। यो खास त्यति बेला चाहिँ म अघिबाटै रिटायर्ड भइसकेको थियो।
ए हजुर। दर्शकवृन्द, समाजमा यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले धेरै कुरामा मण्डलीमा योगदान दिएको हुन्छ, समाजमा योगदान दिएको हुन्छ, हरेक फिल्डमा समाजलाई अघि बढाउने कार्य गरेको हुन्छ र उहाँहरूसँग भेटघाट गरेर उहाँहरूसँग बातचित गर्ने, कन्भर्सेसन गर्ने मेरो एउटा जीवनमा एउटा राम्रो बानी छ भनौँ है। आज मेरो अगाडि हुनुहुन्छ रेभरेन्ड टिटी ढाकेनज्यू, जो हाम्रो एपिसिएस अन्तर्गत हाम्रो पास्टर बाबु हुनुहुन्छ। आज उहाँसँग नै म बातचित गर्न लागिरहेको छु र हजुरलाई आजको कन्भर्सेसनमा हार्दिक स्वागत म गर्दछु।
धन्यवाद।
अब हाम्रो जग्गा छ वक, पाबुङ है, अम्चु, चुम्लक चाहिँ। वकको खास मिनिङ चाहिँ के हो? वकको
वकको अब पुर्खा बाजेहरूले भनेअनुसार चाहिँ वकको अर्थ चाहिँ त्यहाँ चाहिँ सबै जातिको, जस्तो लेप्चा पनि छ, भोटिया, नेपाली, त्यसले गर्दाखेरि वकलाई चाहिँ सबै मुछिएको ठाउँ भन्दा चाहिँ वक भनेर नामकरण गरिएको भनेर पुर्खाहरूले भनेको सुने।
सबै जातिहरू मिलेर बस्ने ठाउँलाई चाहिँ, मुछिएको ठाउँलाई चाहिँ
हजुर हजुर, मुछिएको ठाउँलाई चाहिँ वक भनिन्छ।
शब्द चाहिँ लेप्चा ल्याङ्ग्वेज हो यो, लेप्चा ल्याङ्ग्वेज है।
हजुर, लेप्चा। अनि छेउमा चाहिँ चुम्लक भन्ने कुरो छ।
हजुर हजुर
अनि छेउमा वक, अम्चु, चुम्लक चाहिँ त्यो एउटा युनिट छ।
हजुर हजुर
चुङ लक भने चाहिँ पुर्खाहरूको भनाइअनुसार चाहिँ त्यहाँ अगाडि चाहिँ चोङहरूको, सुब्बाहरू, लिम्बूहरूको चाहिँ त्यो बिजुवा नाच्ने ठाउँहरू भनेर चाहिँ नामकरण गरेको भने चोङमुनलक भन्छ।
ए हजुर हजुर चुम्लक, चुम्लक हजुर रोबोङ ए
अन्त पारिपट्टि चाहिँ अम्छु भन्छ। अम्छुको वास्तविक अर्थ चाहिँ त्यहाँ अलिक तल चाहिँ अम्छु, पारि एउटा वाटरफल्स छ, त्यसलाई चाहिँ अम्छु भन्छ।
अम्चु
अनि भोटिया भाषामा अम्छु भनेको चाहिँ दुध पानी हो, दुध पानी।
दुध पानी
अनि माथि अलिकति मान्छे अप्पर अम्छु पनि भन्छ कतिले, कतिले रुबङ भन्छ। अनि रुबङको अर्थ चाहिँ प्रायःले चाहिँ रुबङ,
रोबोङ अहिले चाहिँ रोबोङ भन्छ नि है, खासमा चाहिँ
खासमा ओरिजिनल चाहिँ अब रुबङ नै हो, तर पछि त्यो ब्लक छुट्याउँदाखेरि चाहिँ अब अप्पर अम्छु भन्दो रहेछ त्यो एरियालाई चाहिँ, रुबङलाई चाहिँ।
हजुर हजुर
अनि त्यो रुबङको अर्थ चाहिँ रहेछ बेतघारी, बेतहरू त्यो भन्छ, त्यो पहिला बेतको घारी थियो।
ए
र चाहिँ वक अम्छु त्यहाँ 3 युनिट छ।
हजुर हजुर
त्यसलाई चाहिँ हामी एउटै उमा गन्दाखेरि वक अम्छु चुम्लक भनेर नै तिनवटा युनिट चाहिँ सँगै गनिन्छ।
हजुर यता छेउको पाबुङ गाउँ पनि छ नि,
यता त्यहाँदेखि यता पाबुङ वा nearest on the way walk to Namchi आउँदाखेरि चाहिँ पाबुङ भेट्छ। अनि पाबुङको अर्थ चाहिँ पोबङ हो, पोबङ भनेको बाँसघारी, पोबङ।
पोबोङ पोबोङ पोबोङ
अनि अलिकति यता आउँदाखेरि ढुङ्गेला भन्छ, त्यहाँ चाहिँ ढुङ्गै ढुङ्गा प्रायः छ पनि।
हजुर
अनि ढुङ्गेला, त्यहाँदेखि उता काटेर गएर रिन्जी खोला भन्छ, रिन्जी खोला एउटा सानो त्यहाँ बग्छ, खोलाघारी पनि भन्छ मान्छेले।
हजुर हजुर
अनि अलिकति पर गएपछि चाहिँ फेरि मामले भन्छ है, मामले। त्यहाँदेखि मामले उता काटेर गएर चाहिँ तिरी खोला, त्यहाँदेखि माथि नाम्ची छेउ दमु डाँडा,
हजुर
त्यो ठाउँहरूलाई त्यसरी नामकरण गरिएको हामी चाल पाउँछौँ।
हजुर हजुर हजुर। अर्को तपाईँले विशेष गरी शैक्षिक क्षेत्रमा, शिक्षा क्षेत्रमा लगभग तपाईँले 38 वर्षदेखि बेसी तपाईँले गर्नुभएको छ है। र कुन सालदेखि कहिलेसम्म तपाईँले यो शिक्षा क्षेत्रमा अनि तपाईँले जुन कार्य गर्नुभयो, कुन कुन ठाउँमा तपाईँ सहरहरू जानुभयो, अन्तमा तपाईँ कहाँ रिटायरमेन्ट तपाईँले लिनुभयो, सुरुमा तपाईँ कहाँ हुनुहुन्थ्यो, अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
मेरो अब अध्ययन चाहिँ सुरु चाहिँ वक, त्यति बेला एसयुएम स्कुल भन्थ्यो, वक स्कटिस मिसन स्कुलमा नै मेरो पढाइ सुरु भयो।
हजुर
त्यहाँदेखि त्यहाँ मिडल स्कुल पास गरेर चाहिँ नाम्चीमा गएँ। नाम्चीमा चाहिँ म 1961देखि चाहिँ 1967सम्म चाहिँ 11सम्म पढ्ने मौका मिल्यो। अनि त्यहाँ चाहिँ त्यहाँको चाहिँ हामी फर्स्ट ब्याचहरू नै हौँ।
हजुर हजुर
अनि त्यहाँदेखि पढे घरमा त्यसै अब त्यो समयमा साह्रै काम गर्नुपर्छ भन्ने पनि अडाउने पनि थिएन। त्यसै बसिरहँदाखेरि चाहिँ सिक्किमको हाम्रा पूर्व सबैभन्दा प्रथम पास्टर बाबु रेभरेन्ड सिटी पाजो गान्तोकमा हुनुहुन्थ्यो।
हजुर सिटी पाजु हजुर
अनि उहाँले चाहिँ वककोमा चाहिँ एउटा मिसन स्कुल थियो जहाँ चाहिँ क्लास 6सम्म मिडल स्कुल भनेर त्यो नामकरण गरेको थियो।
हजुर हजुर
अब त्यो स्कुलमा स्कुल चलिरहेको थियो। त्यति बेला मैले हायर सेकेन्ड्री एपियर गरेर चाहिँ त्यहाँ बसिरहँदाखेरि अनि त्यसै गाउँघरमा अब बस्तीमा सबै भुलेर बसिरहन्छ। रेभरेन्ड सिटी पाजु, गान्तोकको प्रथम पास्टर बाउले चाहिँ तिमी त्यो यसरी नबस्नु, तिनै स्कुलमा स्कोटिस मिसन स्कुल छ, तिमीले सहायता गर्नु भन्दाखेरि चाहिँ मैले अक्टोबर महिनाको 1969, अक्टोबर 1969 चाहिँ मिसन स्कुलमा काम गर्ने मौका पाएँ।
हजुर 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 हजुर
अनि 1960 त्यहाँ स्कुलमा काम गर्दा गर्दै चाहिँ सिक्किमका 8वटा स्कुलहरू, त्यति बेला गभर्मेन्ट एडेड स्कुल भन्थ्यो, सरकारले एड दिएर 100 100 रुपियाँ जस्तो एक एड दिएर चाहिँ कम्युनिटी स्कुलहरू चल्थ्यो।
हजुर
त्यसमा चाहिँ वक स्कुल चाहिँ एउटा मिसन स्कुल थियो। अनि त्यो स्कुलमा म पनि मिसन स्कुलमा एक वर्ष जस्तो काम गर्दा गर्दै नै सिक्किमका 8वटा स्कुलहरू चाहिँ
सरकारले।
सिक्किम सरकारले चाहिँ 1971, 1 अगस्त 1971मा चाहिँ हामीलाई इन्टरभ्यू कल भयो।
हजुर ए हजुर
इन्टरभ्यू पनि हामीलाई पहिला, दोस्रा, तेस्रा गर्दै हामीलाई 3पल्ट इन्टरभ्यू गान्तोकको हायर सेकेन्ड्री स्कुलमा हामीलाई इन्टरभ्यू भयो। अनि त्यहाँ इन्टरभ्यूमा चाहिँ हामी पास भएपछि चाहिँ त्यहाँदेखि गभर्मेन्टले चाहिँ 1 अगस्त 1971मा चाहिँ मलाई पनि अब एउटा गभर्मेन्टको शिक्षामा म पनि अब के भनौँ अब जोइन गरेँ।
हजुर ए हजुर
त्यहाँदेखि जोइन गरेर चाहिँ काम गर्दा गर्दा अब म धेरै नै साउथ सिक्किम, वेस्ट सिक्किम, अनि म यता वकदेखि मलाई वेस्ट सिक्किमको कर्जी सबैभन्दा टाढो एकदम कर्जी स्कुलमा पनि मैले 2 वर्ष काम गर्ने मौका पाएँ।
को को स्कुल जानु साउथ वेस्ट? कर्जी। हजुर हजुर
अनि कर्जी स्कुलमा त्यहाँ काम गर्दा गर्दै वेस्टका डिस्ट्रिक्ट एडुकेसन अफिसर एसएन लाल गुप्ताले चाहिँ तिमी चाहिँ त्यहाँ अब यहाँ नबस्नु, अब गेजिङ डिस्ट्रिक्टमा आउनुपर्छ।
हजुर
उहाँ चाहिँ किन कर्जीमा आउनुभएको थियो भने चाहिँ त्यति बेला चाहिँ हाम्रो त्यति बेला चाहिँ म अब त्यति त्यो सिक्किम चाहिँ विलय हुनु आँटेको रहेछ है, सिक्किम चाहिँ भारतमा विलय हुनु आँटेको रहेछ।
ए हजुर
म त्यो कर्जी स्कुलमा काम गर्दा गर्दै सिक्किम चाहिँ अब भारतमा विलय भयो भनेर खबर आयो।
भारतमा। हजुर
अनि त्यहाँ आउँदाखेरि नै एउटा इलेक्सन भयो।
हजुर हजुर
इलेक्सन हुँदा चाहिँ district education officer, presiding officer भएर आएको थियो डिस्ट्रिक्ट एजुकेसन अफिसर। त्यहाँदेखि धेरै उनीहरूको देशवाली मिलिट्री त्यो अब अहिलेसम्म चाहिँ उनीहरू कन्टिन्जेन्ट नै आएर चाहिँ इन्टरभ्यू कल भयो। अनि त्यहाँदेखि यता चाहिँ 1975मा जब सिक्किम चाहिँ भारतमा विलय भयो, अनि म त्यहाँको पहिलो एउटा गभर्मेन्ट टिचर भएर चाहिँ अब म कर्जीमा काम गरेँ।
हजुर
अनि त्यहाँ काम गर्दा गर्दै पछिबाट मलाई चाहिँ फेरि गेजिङ डिस्ट्रिक्टमा बोलायो। गेजिङ डिस्ट्रिक्टमा चाहिँ मैले निकै काम गरेँ, जहाँ चाहिँ धेरै धेरै स्टुडेन्टहरूको बिचमा काम गर्ने मौका पाएँ। अनि त्यहाँ काम गर्दा गर्दै पछिबाट चाहिँ फेरि ट्रेनिङहरू पनि गर्नु पऱ्यो, गरेर वेस्टमा प्राय 8 वर्ष जस्तो तल रेसीमा, त्यहाँदेखि चाहिँ फेरि म आफ्नै गाउँमा साउथ सिक्किममा फेरि फर्केर चाहिँ म जोइन काम गर्न फेरि त्यहाँबाट फेरि सुरु भयो। र लास्ट 2009को डिसेम्बरमा चाहिँ मेरो अवकाश प्राप्त भयो।
हजुर भनेपछि तपाईँ कम।
र अनि अवकाश प्राप्त हुनु त अब म भएँ त्यहाँदेखि, तर मेरो चाहिँ अब म चाहिँ के भनौँ अब सेवकाईमा चाहिँ 1994मा नै 6 नोभेम्बर 1994मा नै म चाहिँ फेरि एउटा पास्टरी अभिषेक पनि भयो।
हजुर
अनि अभिषेक भएर काम गर्दै गएर चाहिँ आज तक चाहिँ अब पास्टरी काम गर्दैछु।
हजुर
अनि यो वर्ष चाहिँ सायद मलाई पनि अब पास्टरी कामबाट सायद यो सेकेन्ड यो मेमा चाहिँ मलाई बाट सायद अब अलिक छुट्टी दिन्छ कि
धन्यवाद सेवा।
सेकेन्ड मेमा चाहिँ एउटा thanks giving सेवा मेरो लागि पनि राखिदिएको छ।
हजुर हजुर भनेपछि तपाईँले लगभग 32-33 वर्ष चाहिँ पास्टरी सेवाका तपाईँले गर्नुभयो।
हजुर, गर्ने मौका पाएँ। हजुर,
पास्टरी सेवा गर्दाखेरि तपाईँ फर्स्टमा तपाईँको अर्डिनेसन, तपाईँको अभिषेक कहाँ भयो तपाईँको?
त्यति बेलाको समय मेरो अब अर्डिनेसन चाहिँ के भयो भने त्यति बेला त अब अहिले जस्तो अलिक धुमधाम हुँदैन थियो। नाम्चीको कम्युनिटी हलमा चाहिँ एनुअल कन्भेन्सन हुँदै थियो।
हजुर हजुर
त्यति बेला नोभेम्बरमा त्यो दीपावलीको छुट्टीमा त्यो कन्भेन्सन लाग्दै थियो।
हजुर
त्यहीँ नै चाहिँ अब त्यति बेलाको समयमा पास्टरहरूले के भने समय निकालिकन नाम्चीको त्यो पुरानो चर्चमा नै मेरो अभिषेक भएको। त्यहाँ चाहिँ पास्टर बाबुहरू हुनुहुन्थ्यो, लेट रेभरेन्ड के.ए. राई, कमल एन्ड्रु राई हुनुहुन्थ्यो, सायद रेभरेन्ड पिएस तिङ्बो पनि हुनुहुन्थ्यो होला त्यति बेला।
हजुर
अनि हाम्रा नामगेल पास्टर, म, हामी दुईजना र एकजना बिएस लेप्चा भन्ने सायद उहाँ चाहिँ के रिनकमा थियो।
हजुर
अनि उहाँहरू सँगसँगै हाम्रो ती तिनजना चाहिँ पास्टर अभिषेक भयो।
हजुर
त्यहाँदेखि अभिषेक भएपछि चाहिँ सिक्किममा हामी अब काम गर्ने भयौँ। धेरै प्रभुमा मानिसहरू प्रभुमा आउन थाल्यो। त्यति बेला हामीलाई सहायता दिनमा चाहिँ अब हाम्रो त्यति बेला विकास भन्थ्यो, फर्स्ट इभेन्जेलिकल सिक्किम, त्यहाँदेखि पछि फर्स्ट इभेन्जेलिकल इन्डिया के भयो हो।
हजुर हजुर हजुर
त्यति बेला चाहिँ हाम्रो डाइरेक्टर साहब दयारत्न प्रधानले जब उहाँहरूले त्यो मिनिस्ट्री जब सुरु भएपछि चाहिँ हामीलाई सेवकाई गर्नमा, म नयाँ पास्टर त्यति बेला सहायता गर्नमा चाहिँ उहाँहरूले बहुत सहायता पुर्याउनु भयो, जसको सहायतामा चाहिँ हामी सेवा गर्दै आयौँ।
हजुर
अनि अहिले चारैतिर मण्डली चाहिँ अब बढेको जस्तो मलाई लाग्छ। र अहिले हामी त्यहाँदेखि अभिषिक्त भएर आज तक चाहिँ एउटा पास्टरी सेवामा दुःख सुख सिनियर पास्टरहरूलाई सहायता पुर्याइरहेका छौँ।
हजुर। काउन्सिल, विशेष काउन्सिलको तपाईँ मोडरेटर पनि गर्नुभयो नि, कुन सालमा गर्नुभयो?
काउन्सिल मोडरेटर त म त दुईपल्ट जस्तो, हजुर, दुईपल्ट जस्तो गर्नु पर्यो।
ए, दुईपल्ट। हजुर,
किनभने अब त्यति बेला सबै पास्टरहरू चाहिँ अब कुनै के भयो कुनै, अब त्यति बेला अब मलाई अब उहाँहरूले अब त्यस हजुर अब मलाई चाहिँ दुईपल्ट जस्तो त्यो लकडाउन कतिवटा समय पनि थियो, त्यसले गर्दा चाहिँ मलाई अब 2 वर्ष मैले मोडरेटर साहब पनि गरेँ।
तपाईँलाई नै मनोनित गर्यो। हजुर हजुर
अनि विशेष त मेरो मोडरेटर हुँदाखेरि हाम्रा सहयोगी पास्टरहरूले धेरै मजाले राम्रो साथ दिएको कारणले गर्दा मण्डली पनि बढोत्तरी हुँदै गयो र सेवकाईको क्षेत्रमा पनि सबैले सहायता दिँदै अब आजको दिनसम्म चाहिँ ल्याउनु भएको छ।
हजुर हजुर
र यसपालि चाहिँ अब सायद मैले पनि अब यो सेवकाईको यो सायद पास्टरीबाट पनि सायद बिदा पाउँछु कि, किनभने अब उमेरले यो 80 नाग्दाखेरि चाहिँ अब अलिक कतिवटा असुविधा हुन्छ कि जस्तो आफैले आफै म आफै नै सोधिकन।
हजुर। तपाईँको जन्म तारिक चाहिँ तपाईँको चाहिँ
मेरो जन्म तारिक चाहिँ अब खास जन्म तारिक चाहिँ 15 December 1947,
1947,
15 December 1947 हो।
Bharat स्वतन्त्र भएभन्दा अगाडि वर्ष।
हजुर, भारत त्यो समयमा नै मेरो चाहिँ भएको।
हजुर
तर यता अलिकति पछिबाट कता कता गोलमाल भन्दा चाहिँ अलिकति यता कसो कसो अलिक बढायो। खासमा चाहिँ मेरो चाहिँ 15 December 1947 चाहिँ मेरो करेक्ट डेट अफ बर्थ चाहिँ त्यही नै।
हजुर
सेवकाई त छँदैछ, तैपनि अब म कति ठाउँ जान नसक्ला, अघि शरीर पनि दुर्बल हुँदैछ, तर जबसम्म प्रभुले जीवन दिनुहुन्छ तबसम्म चाहिँ सहायता पुर्याइरहनेछु भन्ने मैले विश्वास गरेको छु।
हजुर हजुर हजुर। तपाईँले अब पास्टरी सेवा गर्नुभएको छ, एल्डर सेवा गर्नुभएको छ, धेरै तपाईँको जीवनमा तपाईँले अब शैक्षिक क्षेत्रमा, शिक्षक क्षेत्रमा काम गर्नुभएको छ। तपाईँको फ्यामिलीबाट है, आफ्ना मान्छेबाट तपाईँलाई कतिको तपाईँलाई सपोर्ट मिल्यो यस अहिलेसम्म तपाईँ कति सपोर्ट पाइरहनु भएको छ?
अब विशेष त मलाई परिवारबाट पनि नानीहरू सबैले नै अब मलाई कोअपरेट गर्यो। विशेष त हाम्रो धर्म अब गुरुआमा पास्टर आमाले अब नानी छोरा बुहारी छोरी छ, अन्त यहाँ भतिजा नानीहरू छ, त उनीहरूले मलाई कोअपरेट गर्यो।
हजुर हजुर हजुर
किनभने अब म जहाँ पनि जानु पर्थ्यो उनीहरूले चाहिँ मलाई एकदमै सेवकाईको क्षेत्रमा लोकल लेभलमा होस्, प्रेसिडेन्टले काउन्सिल लेभल जहाँ जहाँ जानुपर्छ नानीहरूले मलाई अहिलेसम्म नै सहायता चाहिँ पुर्याइरहेको छ।
हजुर हजुर
र नै अब कोही कोही बेला चाहिँ अलिकति शरीर अलिकति के भन्नु प्रेसर डायबिटिसले अलिक सताएको जस्तो हुँदाखेरि चाहिँ अलिकति नानीहरूले अलिकति होसियारी गर्नु भनेर चाहिँ सतर्क गराउँदैछ।
हजुर हजुर हजुर।
र अब यो उमेरसम्म आउँदाखेरि चाहिँ अब काउन्सिलले पनि
परिवारको हात छ, सपोर्ट छ काउन्सिलबाट तपाईँलाई, पास्टरी तपाईँको साथीभाइहरूबाट,
हजुर अब मलाई त विशेष त मैले अब पहिला चाहिँ अब पास्टरहरूको एकदमै घटी थियो है।
मण्डलीबाट तपाईँलाई? हजुर
सबै पास्टरहरू अब अहिले भन्नुपर्दा मेरिट ट्रेन सेवकहरू त्यति बेला ट्रेन गरिसकेपछि आएपछि चाहिँ उहाँहरू अलिकति झट्टै नै सेवामा काममा चाहिँ आउनु चाहिँ अलिक आनाकानी गर्दै रहनुभयो।
हजुर
त्यो समयमा चाहिँ अब म चाहिँ अब के भन्नु अलिकति सिनियर दाजु पनि हो, कोअपरेट गऱ्यौँ।
हजुर हजुर
किनभने मैले चाहिँ अब के भनौँ अब त्यति बेला पास्टरेटमा भनौँ, अहिले अब यो प्रेसबिटरीमा, त्यति बेलाको अब पास्टरेटमा, लोकल लेभलमा अनि काउन्सिलसम्म नै मैले चाहिँ अब अलिकति सहायता पुर्याएको कारणले गर्दाखेरि चाहिँ पछि आफै पनि अब त्यो काममा के भनौँ एउटा सेक्रेटरी यस्तो ट्रेजर के गर्दा गर्दै नै फेरि अब सेवाको काममा पनि गर्ने मौका मिल्यो।
हजुर
त म सबै मण्डलीलाई, हाम्रो गुरुजनलाई चाहिँ म धन्यवादै दिन्छु।
हजुर हजुर
अनि उहाँले मलाई समयमा नै यसरी प्रभुको सेवामा आउने मौका दिनुभयो। अनि मैले चाहिँ बाइबलमा लेखेको रोमीको 12 अध्यायको 13 पद चाहिँ मलाई चाहिँ एउटा मैले त्यति बेला मोटो बनाएँ, सन्तहरूको अभावमा सहायता गर्नु भनेर पावलले लेखेको छ।
हजुर
अनि त्यो चाहिँ मेरो मनभित्र थियो र त्यो वचनले चाहिँ मलाई औधी नै काम गरेको कारणले गर्दा चाहिँ अहिलेसम्म चाहिँ हाम्रो सबै लोकल लेभलमा, प्रेसबिटरी लेभलमा, काउन्सिल लेभलसम्मका सबै पास्टरहरूलाई पनि मलाई पनि कोअपरेट गर्यो।
हजुर
अनि मैले पनि उहाँहरूलाई अब कोअपरेट गर्न सक्यौँ र आजसम्म चाहिँ बडो आनन्दसँग सबैको कोअपरेसनमा सेवा गर्ने मौका मिल्यो। त अब यो पालि चाहिँ मलाई अब यो 2 मेमा जति प्रोग्रामहरू राख्दैछ एक प्रकार आनन्द लागिरहेको छ मलाई, दुःख होइन, एकदमै आनन्द लागिरहेको छ।
हजुर हजुर। यो तपाईँले अब झन्डै 38 39 वर्ष तपाईँले आफ्नो शिक्षा क्षेत्रमा काम गर्नुभयो, तपाईँलाई सरकारबाट पनि तपाईँलाई स्टेट एवार्ड दिएको जस्तो लाग्यो, टिचर एवार्ड।
स्टेट एवार्ड त्यो काम गर्दा गर्दै पाएँ मैले नेसनल एवार्डमा मेरो नाम चाहिँ आएको थियो। यो खास त्यति बेला चाहिँ म अघिबाटै रिटायर्ड भइसकेको थियो हो।
ए हजुर, ए हजुर हजुर।
अनि त्यसले गर्दा मेरो बदली चाहिँ अर्को एकजना नाम्चीबाट पठाए।
अहिले सेवाका हेर्नु, सेवा हेर्नु पहिलाभन्दा सुविस्ता छ कि छैन अहिले?
अहिले त्यति बेलाको समयमा चाहिँ अब जब म अभिषिक्त भयो त्यति बेला धेरै दुःख गर्नु पर्यो, हिँड्नु पर्थ्यो अघि निकै टाढो।
हजुर हजुर
तर अहिले चाहिँ प्रभुको अनुग्रहमा जहाँ जहाँ जान्छ प्रत्येक ठाउँमा गाडी पुग्ने भएको छ।
हजुर
जस्तो अब नाम्ची हामी साउथबाट सुरु फामताङ चर्चसम्म नै गाडी जान्छ, यता बोरोङसम्मै जान्छ, यता नाम्लुङ, यता केउजिङ क्षेत्रमा जति पनि अहिले चाहिँ के भन्नु अब सरकार पक्षमा हामीले धन्यवाद दिनुपर्छ।
हजुर हजुर।
हाम्रो जहाँ जहाँ चर्चेस छ त्यो सबै चर्चकै
आँगनमै।
आँगनमा नै अहिले चाहिँ हाम्रो गाडी पुग्छ र अहिले वर्तमान हाम्रो सेवकहरूलाई पनि धेरै सुविधा मिलेको छ, एकदमै सुविधा छ।
हजुर हजुर हजुर। सुविस्ता।
अनि मण्डली पनि अब राम्रो प्रकारले अब जागरुक छ, आफ्नो सेवामा भाग लिइरहेको छ।
हजुर। वार्ताको अन्तिम चरणमा विश्वासी भएपछि हामीले कति चाहिँ प्रार्थना गर्नुपर्छ, प्रार्थना किन गर्नु जरुरी छ, तपाईँको विचारमा राखिदिनुहोस् त।
प्रार्थना चाहिँ मैले आफूलाई अनुभव गर्दा चाहिँ प्रथम चाहिँ हामीले आफ्नो व्यक्तिगत जीवनलाई नै पहिला चाहिँ प्रभुलाई तयारी गर्नुपर्छ।
हजुर
अनि जब प्रभुलाई समर्पण गरिसकेपछि हामी अब फेलोसिप त अब छँदैछ, हामी एका दोस्रोमा सङ्गति गर्दै जान्छौँ र त्यसरी सङ्गतिको माध्यमबाट पनि एउटाले अर्कोमा नै सङ्गति पहिलाको समयमा सङ्गति थोरै हुन्थ्यो, ग्यादरिङ भन्ने कुरो थिएन।
हजुर हजुर
त पछिबाट चाहिँ हाम्रो पावलले भनेअनुसार हामी चाहिँ अब के भन्छ एकदमै एका दोस्रोमा एउटा सङ्गतिमा अघि बढ्न थालेपछि चाहिँ अब सुसमाचारको काम पनि बढेर गयो।
हजुर। विश्वासीले प्रार्थना चाहिँ गर्नु जरुरी छ।
प्रार्थना गर्नु एकदम जरुरी छ। प्रार्थनाको माध्यमबाट नै हामीले सङ्गति चाहिँ सुरु हुन्छ,
सबै कुराहरू सङ्गति सुरु सबै कामहरू प्रभुमा रहेर गर्न सक्छौँ है।
सब काम हुन्छ।
र विशेष गरी हामीले यहाँनिर वार्ता गरिरहेको छौँ, बातचित गरिरहेको छौँ। यहाँ हाम्रो अक्कु रेभरेन्ड टिडी टार्गेन, जसले शिक्षा क्षेत्रमा शिक्षक भएर 38 वर्षभन्दा बेसी, 38 इयर्सभन्दा बेसी, 38 वर्ष चाहिँ उहाँले सरकारको नियन्त्रणबाट काम गर्नुभयो भने 2-3 वर्ष चाहिँ उहाँले मिसनको काम गर्नु भने 41 वर्ष जस्तो उहाँले चाहिँ शिक्षा क्षेत्रमा उहाँले योगदान दिनुभएको छ भने, अनि पास्टरी सेवाको क्षेत्रमा उहाँले लगभग 32-33 वर्ष उहाँले आफ्नो प्रभुमा रहेर योगदान दिनुभएको छ। अनि धेरै उहाँले दुःख गर्नुपर्छ, धेरै समस्या, बाधा विघ्न, बाधा कति कुरोमा गाह्रो अवस्था थियो। अहिले उहाँको स्वास्थ्य पनि त्यति साह्रो राम्रो हेल्दी छैन, तर भए पनि उहाँले अहिलेसम्म नि मण्डलीलाई सोचेर, परिवारलाई सोचेर, अनि यी विशेष मण्डलीलाई सोचेर उहाँले यसरी प्रभुको लागि अघि बढिरहनु भएको छ। र विशेष गरी आज उहाँसँग यसरी बातचित गर्नुभएको एकदमै मलाई खुसी लागेको छ। र अन्तिम चरणमा जाँदा जाँदै एउटा प्रश्न गरेर म तपाईँसँग बिदा लिन चाहन्छु है। तपाईँको आफ्नो बाजेदेखिको अहिलेसम्मको तपाईँको परिचय बताइदिनुहोस् न, इन्ट्रोडक्सन, तपाईँको सन्तानहरू डल्लै।
सन्तानहरू मेरो अब मैले साँचो भन्नुपर्दा मेरो पुर्खा बाजे पनि पास्टरै हो, जेठा बाजे पास्टर हो, कान्छा बाजे पनि पास्टरै हो।
हजुर हजुर। जेठा बाजेको नाम?
जेठा बाजेको नाम चाहिँ पलो छिरिङ तार्गेन हो, अनि कान्छा बाजेको नाम पासाङ तार्गेन हो।
ए हजुर हजुर। हजुर हजुर।
अनि एकजना साइला दाजु हुनुहुन्थ्यो, उहाँ चाहिँ बस्तीमै रहेर कामहरू गर्नुभयो।
हजुर हजुर।
त तिनजना दाजुभाइमा चाहिँ उहाँहरूले चाहिँ अब विशेष जेठा र कान्छा चाहिँ एकजना चाहिँ वक्कै पास्टर भयो, अनि एकजना चाहिँ कालिम्पोङको पास्टर भयो।
हजुर हजुर। हजुर हजुर। हजुर।
अब उहाँहरू चाहिँ अब सबै बित्नुभयो। अब म चाहिँ थर्ड जेनेरेसनमा चाहिँ म एउटा अब नाति खालमा चाहिँ म पास्टर भएँ।
ए हजुर। हजुर हजुर।
र यसरी अहिलेसम्मको हाम्रो के भनौँ अब यो सेवकाईको क्षेत्रमा चाहिँ हाम्रो अब आफन्तहरू भनौँ, अब हाम्रो रिलेटिभ बाजेहरूले पनि प्रभुको सेवामा अलिकति काम गरेको कारणले गर्दा म एउटा थर्ड जेनेरेसनमा नातिले पनि यो उमेरसम्म चाहिँ सेवा गर्ने पाएँ।
हजुर। हजुर।
एक प्रकारको मलाई सबै पुर्खा बाजेहरूलाई पनि म उहाँहरू अब बितिसके तापनि उहाँको जीवनको लागि म धन्यवाद दिन्छु।
हजुर।
आउने दर सन्तानको लागि पनि म चाहिँ उहाँहरूको लागि प्रार्थना गरिरहेको छु।
हजुर।
अब आउने जेनेरेसन कसरी बित्छ है, सबै प्रभुको जिम्मामा म समर्पण गरेको छु।
हजुर।
धन्यवाद।
विशेष गरी यहाँ हाम्रो अक्कु पास्टर बाबु यहाँ राङ्कामा केही दिनको निम्ति आउनुभएको थियो र आज यसै मौकामा चाहिँ मैले मौका छोपेर चाहिँ उहाँलाई बातचित गर्ने मैले अवसर मैले पाएको छु। थाकिरहेको समय पनि मैले यसरी मलाई समय दिनुको निम्ति यहाँलाई एकदमै धन्यवाद छ। तपाईँको सेवकाईको निम्ति र आउँदो जीवनको भविष्यको निम्ति सुस्वास्थ्य दीर्घायुको प्रभुमा प्रार्थना गर्दै आज तपाईँहरू सबैसँग म बिदा लिन चाहन्छु।
Thank you.
हस् त।
धन्यवाद।
आफ्नो दुःखहरू लुकाई अरूलाई वास्ता गर्न सिकायो। ख्रीष्टको अनन्त प्रेम मण्डलीलाई बाँच्न सिकायो। हजुरले देखाएको मार्ग अपनाई आजसम्म यथावत हिँडिरहेका छौँ।